नमस्कार, यहाँहरूलाई यस युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज हामी पढेको कुरालाई कसरी याद गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। हामीले पढेको कुरा, सिकेको कुरालाई लामो समयसम्म याद गर्न, सम्झिनका लागि धेरै तरिकाहरू, धेरै उपायहरू रहेका छन्। जसमध्ये आज हामी केही वैज्ञानिक रूपमा प्रमाणित केही प्रभावकारी तरिकाहरूको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। यी तरिकाहरू अपनाएमा पढेको कुरा दीर्घकालसम्म पनि दिमागमा रहन्छ। त्यसमा हामीले एउटा के गर्न सक्छौँ भन्दा नियमित दोहोर्याउने, रिपिटेसन गर्ने। जानकारीहरूलाई आफूलाई पढेको कुरा, सिकेको कुरा अथवा कुनै पनि जानकारीलाई एकैपटक धेरै पढ्नुको सट्टा केही केही दिनको अन्तरालमा दोहोर्याएर पढ्ने। अर्थात् उदाहरणको लागि हुनसक्छ, आज पढेको कुरा एक दिनपछि फेरि दोहोर्याउने, फेरि 3 दिनपछि दोहोर्याउने, एक हप्तापछि दोहोर्याउने, यस्तै दोहोर्याइराख्यो भने जति त्यसलाई हामीले दोहोर्याउँदै गयौँ, जति रिपिटेसन गर्दै गयौँ, त्यति नै त्यो कुरा याद गर्नुहुन्छ, हाम्रो दिमागले त्यसलाई याद गर्छ। अर्को आत्मपरीक्षण गर्ने, जस्तो आफूले पढेको कुरालाई पढिसकेपछि आफैलाई प्रश्न सोध्ने, अभ्यास प्रश्न गर्ने वा लेख्ने, सम्झिने प्रयास गर्ने। मैले के के सिकेँ त यो पढिसकेपछि, त्यसबाट मैले के सिकेँ भनेर आफै टेस्ट गर्ने गऱ्यो भने पनि त्यसबाट पनि केहीसम्म याद गर्न सकिन्छ। समराइज गर्ने, सारांश लेख्ने, पढेको कुरालाई आफ्नो शब्दमा लेख्ने। पहिले आफूले पढ्यो, त्यसबाट के बुझियो त, त्यसको बुझिएको मेन कुरा, भन्न खोजेको मुख्य कुरा के बुझियो, त्यसलाई आफ्नै शब्दमा लेख्ने प्रयास गर्ने। यसले गहिरो बुझाइ विकास गर्छ र दीर्घकालसम्म याद गराउँछ। त्यसै गरी अर्को छ निमोनिक्स विधि। स्मरण सहयोगी केही विधिहरू रहेका छन्, जस्तो सूत्र, कुनै सूत्र बनाउने, संक्षिप्त शब्दहरू, त्यो अक्षरको पहिलो पहिलो शब्दहरू, पहिलो पहिलो अक्षरलाई लिएर एउटा शब्द बनाउने हुनसक्छ, अथवा चित्र बनाएर सम्झिने हुनसक्छ। यसरी यो तरिकाले पनि सम्झिन सजिलो हुन्छ। अर्को भिजुअलाइजेसन, दृश्य कल्पना, पढेको कुरालाई दिमागमा चलचित्र झैँ सोच्ने, इमेजिन गर्ने, चित्र अथवा डायग्राम वा माइन्ड म्याप बनाउने बानी बसाल्यो भने पनि त्यसले पनि सम्झिन सजिलो गराउँछ। अर्को छ टिचिङ अदर्स, अरूलाई सिकाउने। जस्तो आफूले सिकेको कुरा अरूलाई हामी जति सिकाउँछौँ, अरूलाई जति भन्छौँ, अरूलाई जति सुनाउँछौँ, अरूलाई सिकाउँछौँ, त्यति त्यति हामीलाई हाम्रो दिमागमा बस्छ। पढेको कुराहरूलाई भन्दा झन् स्पष्ट हुन्छ र दिमागमा बस्छ। यो टेक्निक पनि एकदमै महत्त्वपूर्ण टेक्निक मानिन्छ। अर्को राम्रो निन्द्रा, पर्याप्त निन्द्रा लिने, त्यसले पनि हाम्रो मेमोरीमा सुरक्षित बस्छ सिकेको पढेको कुरा। त्यसै गरी योग र ध्यान र योगले मानसिक एकाग्रतालाई बढाउँछ र यादशक्तिलाई सुधार ल्याउँछ। यसले याद गर्न यसले पनि सजिलो बनाउँछ। त्यसै गरी अर्को उपाय हुनसक्छ विषयलाई कन्टेक्स्टमा जोड्ने। जानकारीलाई तपाईँको जीवन अनुभवसँग, कथासँग अथवा वास्तविक घटनासँग जोडेर पनि सम्झिन सकिन्छ। एउटा उपाय यो पनि हुनसक्छ। अर्को सकारात्मक सोच, सकारात्मक सोच र निरन्तर अभ्यास पनि एकदमै महत्त्वपूर्ण कुरा छ। मलाई याद हुँदैन, म गर्न सक्दैन भन्दा पनि म यसलाई सम्झिन सक्छु भन्ने एकदम विश्वास राख्ने र निरन्तर अभ्यास गर्यो भने अवश्य पनि सफलतामा पुग्न सकिन्छ, अवश्य पनि याद गर्न सकिन्छ। त्यसैले यसलाई नियमित रूपमा निरन्तर अभ्यास गर्ने र आफूले सकारात्मक सोच राख्नुपर्ने हुन्छ।